Hello everyone, welcome to my vlog. आजको वेदर चाहिँ हाम्रो यस्तो छ। हाम्रो बिहान कुकिङ पुकारले गर्दैछ हो। हाम्रो चाहिँ पालै पिलो टर्न हुन्छ नि त।
पर्दैन नि।
ए अँ।
प्याज पनि टन्नै ठुलो बनाएर।
यहाँ मुनि पो के के उम्रिरहेको छ बिउहरू। तर त उयो घेवला पनि हो कि बा? हिजोको त्यो उखालेको घाँस सबै खाएछ त, काटी कुटी बनाएर।
नखाइ भए त अनि अरू केही हालेको नपछि।
तर त्यो तक्ताहरू राम्रो थियो नि। ए लु, घाम लाग्यो कि अब गर्मी त खतरनाक।
सुन्निन्छ बाटोतिर, त्यो सकेट सकेटमा खोल्नुपर्छ, बम पड्किन्छ हावा पसेर। सबै भइदिन्छ, अब फेरि सबै फक्रिन्छ।
होइन? आधी छ जस्तो लाग्यो कि छैन हौ?
यो कसले अस्ति पारसले माथिबाट आउँदा ल्याएको, कसले खनाएको?
मैले भनेको कि आधी राखेकै जस्तो लाग्छ, होइन?
अब चाहिँ अलिक अलिक खुलिँदैछ हाम्रो वेदर चाहिँ, अलिक राम्रो राम्रो हुँदैछ। बिहान त कुहिरो लागेर ड्याममै भएको थियो हो। केटाकेटीको ट्युसनको प्रमोसन गर्दैछ है हाम्रो नानी, यहाँनिर तयारी गर्दैछ। अब चाहिँ ड्युटी लाग्यो।
Hello, good morning.
आजको हिरोहरू आइपुगे भने। अनिस होइन, अनिस शर्मा होइन। भर्खर पानी पऱ्यो नि त। अब चाहिँ म म्यागी बनाएर खानु आँटेको है। मैले जुन तरिकाले म्यागी बनाउँछु, यो चाहिँ एकदम छिट्टो हुन्छ। भोक लागेको बेलामा चाहिँ छिट्टो खानु छ भने चाहिँ यस्तो प्रकारले बनायो भने चाहिँ एकैछिन भइहाल्छ है। पकाइबस्नु पनि परेन, ओइल फ्री हो। मलाई यो म्यागीको मसला पनि मन पर्दैन, मसला पनि हाल्दिनँ म। मैले चाहिँ म्यागी हालेँ। गाजर सानो गाजर काटेर। छिटो छिटो म्यागी चाहिँ यसरी बनायो भने चाहिँ मिठो पनि हुन्छ, एकदम छिटो पनि हुन्छ भोक लागेको बेलामा चाहिँ है।
उसको दिइरहेछ।
योभन्दा ढिलो फुल्ने बगानबेली चाहिँ यही हो है। कटिङ गर्दा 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 3 साल त भयो, तर